यसरी मैले यो डल्ले खोर्सानी यहाँ रोपेको छु। हेर्नुहोस् त है, यहाँनिर यसरी कडा लागिरहेछ। मेरो सलादको साग भयो, यो पनि यहाँनिर कडा लागिरहेछ। हेर्नुहोस् त है, यो मेरो राजमाको बिरुवा, यो लट्टेको साग यहाँनिर। यो चाहिँ बेथुको साग छरेको मैले, बेथुको साग पलाउँदैछ। अनि यो चाहिँ लट्टे सागको बिरुवा हो। यो राजमाको बिरुवा। यहाँनिर मेरो लौकाको बिरुवा छ। यो यसरी अब फुल सुरु हुन लागिरहेछ। यति सानो बिरुवा छ, लौकाको बिरुवा, फुल सुरु हुँदैछ। अनि यहाँ काँक्राको बिरुवा, यो काँक्राको बिरुवा पनि सानो छ, त्यही पनि अब फुल सुरु हुन लागिरहेको रहेछ यसको पनि। यहाँ यो चाहिँ मेरो लसुन, लसुन सबै हावाले यसरी सुताइदियो। उखाल्न पर्यो भनेको अब पानीले चुटेर अब आज चाहिँ यो लसुनलाई उखाल्न पर्नेछ। ल हेर्नुहोस् हजुरहरू, मेरो कौसी खेती। यो चाहिँ मेरो भन्टाको बिरुवा, पोहोरको सालको भन्टाको बिरुवा हो, डल्लो खालको भन्टा हो त्यस्तो यसरी। अनि यो यसपालि कति राम्रो पाउलो आइरहेछ। अब यो पनि फुल्नु सुरु भइसकेको छ। हेर्नुहोस् त है, फुल्नु सुरु भइसकिसकेको छ। एकदम मिठो खालको भन्टा छ। यो चाहिँ मेरो तितेबी, यो पनि पोहोरको सालकै यो खाइ नसकेको रातो रातो दाना त्यत्तिकै छ बाँकी। यो सागहरू मेरो सलादको साग। यहाँ चाहिँ मेरो घिरौलाको बिरुवा हो। यसरी यहाँ सानो चिचिला लाग्नु सुरु भइसकिसकेको छ यसलाई पनि। यो चाहिँ मेरो घिरौलाको बिरुवा यति सानो छ, यो पनि फल्न सुरु भइसकेको छ। यहाँ खोर्सानीको बिरुवा, डल्ले खोर्सानीको बिरुवा। यो मेरो ड्रागन फ्रुट यसरी यस्तो मजाले भइरहेछ। यो मेरो जुकुनी फर्सीको बिरुवा हो। यो भन्टाको बिरुवा यहाँ पनि यसरी रोपेको छु ड्रागन फ्रुट। यता मेरो पुरानो डल्ले खोर्सानी पोहोरको सालको, त्यति राम्रो त बिरुवा भएको छैन, त्यही पनि यहाँ पनि मैले भन्टाको बिरुवा रोपिदिएको छु यसरी यस्तो छ। अनि यहाँ चाहिँ मैले डल्ले खोर्सानी यसरी रोपिदिएको छु। यो मेरो पोहोरको सालको बिरुवा हो। यो चाहिँ कस्तो राम्रो भएर आयो। यो चाहिँ अलि त्यति राम्रो भएन यो बिरुवा चाहिँ। ओहो, कुखुरा बासेर हैरान छ। यस्तो छ हजुर मेरो कौसी खेती। ल हेर्नुहोस् त मेरो कुखुराहरू, हेर्नुहोस् है कुखुराहरूलाई कसरी साग खान्छ, साह्रै साह्रै मजाले साग खान्छ। यिनीहरूलाई साग भयो भने चारो पनि चाहिँदैन, हात हातमा यसरी आउँछ। सक्यो, छैन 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 साग छैन। ल हेर्नुहोस् न कुखुराहरू मेरो डेली अन्डा दिन्छ। यो पक्का यो गाउँको लोकल कुखुरा हो। यसरी छ मेरो कुखुराहरू। अनि यहाँ माथि पनि छ, हेर्नुहोस् न भाले भाले दुईटा यहाँ माथि राखेको छु। हेर्नुहोस् त यिनीहरू पनि हात हातमा आउँछ यसरी। ल खाऊ। यहाँ हेर्नुहोस् है यहाँ कुखुराहरू। ए लगे त सबै यसरी हात हातमा आउँछ, लगे त सबैतिर।
साग भनेपछि कस्तो धेरै खान्छ यिनीहरू, आमा हुरुक्कै हुन्छ नि साग भनेपछि त। मेरो अर्को यता पनि छ यहाँ कुखुरा, यहाँ चाहिँ ओथारा बसिरहेछ। ऐ बन्टी ओथारा बसिरहेछ। ल ल ल, केही गर्दैन, केही गर्दैन, केही गर्दैन।